बाढी नै के हो भन्दाखेरि हामी कसरी बुझ्छौँ भन्दाखेरि एउटा त तपाईँको वर्षा यो मनसुनको टाइममा आउने वर्षा खोलामा आएर चाहिँ मिसेपछि हुने बाढी भयो। अर्को भनेको हाम्रो त अब हिमाली क्षेत्रमा हामी छौँ र हिमाली क्षेत्रमा अहिले के भइरहेछ भने यो जुन जलवायु परिवर्तन भन्छौँ होइन, त्यो कारणले ठुला ठुला तालहरू, हिमतालहरू बनिरहेछन्। त्यो हिमतालहरूको जुन बन्ने क्रममा चाहिँ त्यसको ड्यामहरू चाहिँ कमजोर भएर कहिले चाहिँ त्यो पग्लिएर त्यो आइस ड्याम र मोरेन ड्याम भन्छौँ, त्यो फुटेर पनि आउने अवस्था हुन्छ। त्यो फुटेर आउने खालको बाढी भन्नलाई हामी ग्लफ भन्छौँ। त्यस्तै तपाईँले याद गर्नुभयो भने जुरेमा र एकपटक मलाई लाग्छ 2014 तिरको कुरा होला, त्यस्तै एकपटक कालीगण्डकीमा पनि के भएको थियो भन्दाखेरि यो भूकम्प पश्चात चाहिँ कालीगण्डकीमा ठुलो पहिरो गएर तपाईँको खोलामा छेकिने र छेकिसकेपछि केही समयपछि एक दिन दुई दिन या 8-10 घन्टापछि त्यो फुट्ने, त्यसपछि आउने खालको जुन बाढी हुन्छ त्यो चाहिँ त्यो अवस्थामा पानी परेको पानीसँग सिधा परेको पानीसँग सिधा रिलेसन चाहिँ तपाईँ त्यो देख्नुहुन्न। त्यसरी पनि फ्लड आउँछ, त्यसलाई हामी लडफ भन्छौँ, ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड। त्यो बाहेक पनि अर्को बाढीहरूको कुरा गर्नुपर्दाखेरि जस्तो तपाईँले यही गएको विगत हप्तामा यो पनौतीमा देखिएका बाढीहरू, त्यसलाई चाहिँ हामीले जुन सानो ठाउँमा पकेट एरियामा वर्षा अधिकतम भएर एकैपटक आउने खालको पानी जुन हुन्छ, एक दुई घन्टाको पानीले जुन खोलाको बहाव बढ्छ, त्यसलाई हामीले अङ्ग्रेजीमा फ्ल्यास फ्लड भन्छौँ र नेपालीमा खासै त्यस्तो टर्म नभएकोले हामीले आकस्मिक बाढी भनेर भन्ने गरेका छौँ। एउटा त्यो खालको हुन्छ भने अब काठमाडौँ जस्तो सहरमा जहाँ चाहिँ तपाईँको यो ड्रेनेज प्रणाली भनेर जुन सिस्टम हुन्छ, ढल निकासको कुराहरू आउँछ, ढल निकासहरू प्रोपर तरिकाले त्यो जुन योजनाबद्ध तरिकाले नबनेको कारणले होइन र जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि तपाईँको जुन किसिमको प्राकृतिक रूपले पानी बग्नुपर्ने हो त्यो ठाउँ नपाउँदाखेरि प्राकृतिक रूपमा त्यति ठुलो खालको बाढी जुन किनारा कटेर आउनुपर्ने खालको पानी हुन्छ त्यो भइरहेको हुँदैन। तर तल्लो एरियामा गएपछि, सहरी एरियामा गएपछि तपाईँको यो ढल निकासहरू ठुन्निएर अनि त्यसपछि डुबान हुने त्यस्तो खालको, त्यसलाई अब हामी बाढी भनेर जनमानसमा भन्ने चलन छ, तर वैज्ञानिक हिसाबले हामी त्यसलाई बाढी भन्दैनौँ, त्यसलाई लगिङ भएको भन्छौँ होइन, स्टर्म वाटर चाहिँ त्यो लगिङ भएको भन्छौँ, त्यसरी पनि डुबान हुन्छौँ होइन। त्यस्तै खालको अर्को तपाईँले इलामतिरको घटनाहरू हेर्नुहुन्छ भने त्यो भनेको हामी त्यो पनि एक प्रकारको फ्ल्यास फ्लडको रूपमा हामीले लिन्छौँ। फ्ल्यास फ्लड भनेपछि हाम्रो आधी घन्टादेखि एक घन्टा दुई घन्टाभित्रमा परेको पानीले जुन किसिमको अकस्मात भाव आउँछ त्यसलाई चाहिँ हामी फ्ल्यास फ्लड भन्छौँ। यो जस्तो सहरी क्षेत्रमा हुने डुबानको कुरा गर्नुपर्दाखेरि यो सहरी क्षेत्रमा भइरहेको बाढीहरू प्राकृतिक हिसाबले भन्दा पनि बढी यो व्यवस्थापन पक्ष, यो जुन सहरी विकासको त्यो अलि अव्यवस्थित तरिकाले भएको विकासको कारणले भएको खालको डुबानहरू हो। तर यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने भनेको अलिकति यो योजना गर्दाखेरि नै बढी पानी पर्ने अवस्थाको आङ्कलन गरेर कतिसम्मको त्यो ढल निकासको साइजहरूदेखि लिएर कसरी व्यवस्था, त्यो स्लोपहरूदेखि लिएर कसरी व्यवस्था गर्नुपर्छ भन्ने खालको चाहिँ योजना भएको खण्डमा त्यस्तो खालको डुबानहरू सहरी क्षेत्रमा देखिँदैन।